हामी केटाहरूको चाहिँ के हुन्छ भने कहिले प्लान फिक्स हुँदैन के। आज जाने भने चाहिँ गइहाल्यो। केटा एकजना साथीले ल हामी घुम्न जाउँ भन्यो भने गइहाल्ने हुन्छ हामी।
हो नि। सो गाइज, यहाँ चाहिँ हानाबी भइरहेछ, पटाका पड्काइरहेछ होइन, यहाँ यस्तो छ। ओए निराजनलाई निन्द्रा लागिरहेछ, अब उसलाई मोन्स्टर खुवाएर हामी निन्द्रा खुलाइरहेछौँ गाइज।
कोबे आउँदा चाहिँ के खाँदाखेरि ठिक हुन्छ होला त्यो चाहिँ?
जस्तै ओसाकाको।
ओसाकामा आयो भने तपाईँहरूले ताकोयाकी खानुपर्ने हुन्छ भने कोबे आउँदा चाहिँ के खानुपर्ने हुन्छ त्यो?
For you. So यो चाहिँ मेरो गर्लफ्रेन्डलाई दिन्छु पछि। अब हामी कोबे टावर जाँदैछौँ गाइज, त्यसको लागि ट्रेनको वेटिङमा छौँ हामी। अब यहाँ कोबे पोर्ट टावर हेर्न आएको थियौँ होइन, यति घुम्यौँ यति घुम्यौँ, कहाँ हेऱ्यो यो म्याप हेर्नु, यिनीहरूले म्याप हेऱ्यो भने त जहाँ पनि घुमायो घुमायो क्या। मैले हेरेको एकछिनमै हो, यहाँ मैले हेरेकै यहाँ पुगिसक्यौँ। अब यो लाइट, यसमा लाइट बल्यो भने बब्बाल देखिन्छ अरे होइन, ऊ त्यो डुङ्गा जस्तो देखिरहने त्यो व्हाइट कलरमा, त्यो चाहिँ बब्बाल देखिन्छ अरे क्या। हिजो देवराज आएर चाहिँ यहाँ, अनि अब उसले चाहिँ अब निराजनलाई सुनाएर चाहिँ यहाँ घुम्न जानु भनेर, अनि निराजनले जिद्दी गरेर, त्यही त हो नि बच्चाहरू, जिद्दी गरेर नाइ कि नाइ भनेर जानै पर्ने हुन्छ। सो यहाँ हेर्नु अब यो बिल्डिङ बब्बा लाग्यो है। ओए होटेलै रहेछ त त्यो त।
होटेल हो।
कसम त्यो त, कसम त्यो होटेलको रुमको भाडा एक दिनको कति होला, 20-30 हजारै होला है पर डे, पर डे। खालि रुम मात्र क्या, बब्बाल छ यहाँ।
खोइ चस्मा।
ओए यहाँ क्रुज पनि रहेछ होइन। आज चाहिँ हामीले कोबे घुम्यौँ गाइज। हाम्रो भ्लग कस्तो लागिरहेछ तपाईँहरूलाई, के कुरा राम्रो लाग्यो त्यो टक्क कमेन्ट गर्नु के, अलिक मलाई पनि हौसला आउँछ, केटाहरूलाई पनि मैले भन्छु नि त अब यस्तो मन पर्यो भने। यहाँ निराजन नाइट काम गरेर आयो नि, एक घन्टा एकछिन नसुतेर आएको क्या यहाँ, यस्तो छ। घुम्नु भने चाहिँ त केटाहरू यहाँ वाइल्ड हो क्या।
गाइज मलाई चाहिँ भोक लागिरहेको छ होइन, केही खानेकुरा छ भने चाहिँ यसो कमेन्ट गर्नु होला त्यो खानको लागि। कोबे आउँदा चाहिँ के खाँदाखेरि ठिक हुन्छ होला त्यो चाहिँ?
जस्तै ओसाकाको।
ओसाकामा आयो भने तपाईँहरूले ताकोयाकी खानुपर्ने हुन्छ भने कोबे आउँदा चाहिँ के खानुपर्ने हुन्छ त्यो हामीलाई थाहा छैन। त्यही भएर तपाईँहरूले नि केही भन्न सक्नुहुन्छ।
हावा त खाइरहेको छ।
हावा चाहिँ यो काले भाइले मात्र खाने हो। यसलाई निन्द्राको साथसाथै अरू के के लाग्न सक्छ?
निराजनलाई निन्द्रा लागिरहेछ, अब उसलाई मोन्स्टर खुवाएर हामी निन्द्रा खुलाइरहेछौँ गाइज। त के गर्नु अब हामी, यस्तो छ। अब सबै जोडी जोडी रे, अब जोडी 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 नदेख, जोडी नभएर हो कि निदाएको तिमी?
मेरो नि होइन,
यत्रो साथीभाइ छ है,
मोन्स्टर इनर्जी भनौँ,
होइन। इनर्जी बना
यहाँ एउटा
जापानको इनर्जी ड्रिङ्क। अब हामी चाहिँ यहाँ यो डुङ्गा चलेको हेर्नलाई चाहिँ अघिदेखि वेट गरिरहेको थियौँ, गफ गर्दै थियौँ होइन। त्यो मोन्स्टर पिउँदै नि अहिले निराजनको निन्द्रा खुल्यो, निन्द्रा पनि खुल्यो मोन्स्टर पिएर। त्यो डुङ्गा यस्तो घुमिरहेछ। तर यो डुङ्गामा चढ्दाखेरि 2000 लाग्ने रे होइन। अब 2000ले त हामी नेपालको के अरे नेपाल भन्छु, नेपाली पसल गएर भात खाएर टक्क घरमा पनि पुग्छौँ होइन। अब अर्को दिन आउँछ कुनै दिन यहाँ डुङ्गा चढ्न टक्क रमाइलो गरेर अलिक पैसा भएको बेला। अब दुइटै डुङ्गा चल्यो है, व्हाइट पनि चल्यो। सो गाइज यहाँ चाहिँ हानाबी भइरहेछ, पटाका पड्काइरहेछ होइन, यहाँ यस्तो छ। ओए रमाइलो भइरहेछ। ओ हामीलाई थाहै थिएन यहाँ पटाका पड्काउने भनेर, हामी त यत्तिकै बस्दिरह। ओए सब यहाँ आइदिरह।
यसलाई चाहिँ जापानिजमा चाहिँ हानाबी भन्छ होइन, हाम्रो भाषामा चाहिँ पटाका भन्छ होइन। हामीलाई थाहै थिएन, हामी त ऱ्यान्डमली यहाँ आएर बसिरहेको थियौँ, यहाँ यस्तो पड्काइरहेको छ। My God, बब्बाल मिठो ए बब्बाल बब्बाल। केटाहरू यहाँ हेर्दा सक्यो, आरिगातो गोजाइमासु। सक्यो गाइस, सक्यो, फाइनली सक्यो। अब हामी बस्छौँ, अब एकछिनमा निस्किन्छौँ होला घर पनि। अब हामी फर्किरहेछौँ गाइस। लास्ट अब 8 बजिसक्यो, लास्ट क्राउड छ क्या, लास्टै क्राउड छ, यत्रो क्राउड छ क्या यो त यहाँ अब होइन, यहाँ पुरै क्राउड हो क्या, पुरै क्राउड, लास्ट मान्छे छ। अहिले राति देखिरहेन, क्यामेरामा पनि अटिरहेको छैन, यति धेरै मान्छे छन् कि हामीलाई थाहा थिएन यहाँ किन आइरहेछन् यति धेरै मान्छे, राति हुँदासम्म किन वेट गरिरहेछन् भने यहाँ हानाबी भइरहेको रहेछ नि त, अनि त्यही भइरहेको रहेछ मान्छेहरू। लास्ट मजा आयो हामीलाई त, अनुभव बब्बाल खतरा मजा आयो क्या। हामीले सोचेकै थिएन आज यति रमाइलो हुन्छ भनेर। हामी त निन्द्रामा आइदिया हो कि भोलि घुम्न जान्छु भन्यो, सुतेको थियौँ, म त सुतेको थिएँ, निराजन त नसुतेर त्यत्तिकै उठेर आइदियो क्या। यहाँ छ ल्यौ,
अब म
रमाइलो भयो है, एकदम रमाइलो भयो भने।
हामी केटाहरूको चाहिँ के हुन्छ नि, कहिले प्लान फिक्स हुँदैन के, आज जाने भने चाहिँ गइहाल्यो। केटा एकजना साथीले ल हामी घुम्न जाउँ भन्यो भने गइहाल्ने हुन्छ। हामी केटीहरू जस्तो त्यो 1-2 महिना प्लान बनाएर त्यस्तो गर्ने हुँदैन।
हो नि,
अघि भर्खर मलाई केटाहरूले अन the spot हिँड्यो, त्यस्तो खाले हुन्छ।
अन the स्पोट प्लान बन्छ, झोला प्याक गरी हिँड्ने हो
हेर है,
उल्टो हिँडिरहेको आउने
केटाहरू यस्तो। यहाँ मान्छे चप्पलमा पनि
यताबाट जाने हो कि यस्तो
यतैबाट
आइदिन्छन्,
हामी त्यही त यहाँबाट यस्तो छिर्ने के
जानुपर्छ कि यहीँ
चप्पलमा कहाँ हामी
आइदिन्छ हामी।
यस्तो छ गाइस। हामी छ फेरि 3 इडियट्स छ फेरि। दुईवटा ट्रेन चेन्ज गरेर होइन, अब फेरि अर्को ट्रेन चेन्ज गर्न गइरहेछौँ। अनि त्यसपछि हामी नेपाली पसल गइरहेछौँ, नेपाली पसल खाना खान। मैले यसो कार्ड हाने, कार्ड हान्ने बित्तिकै पैसा चैट चैट क्या चैट, भाडामै आज हाम्रो 5000 सक्यो। अनि पैसा के कुरा गर्नु, तर रमाइलो चाहिँ एकदम रमाइलो भयो। एकछिन मलाई अलिअलि अर्कै लागिरहेको क्या, एउटा कुरा भयो क्या गाइस, लास्ट भयो, लास्ट चाहिँ अलि खल्लो खल्लो टाइप भयो कि लास्टमा आउँदाखेरि एउटा कुराले, के कुराले हो भनेर चाहिँ कमेन्ट गर्नु, अनि कमेन्ट गरेपछि मात्र भन्छु ल। ओए मेरो कमेन्ट रोकिदिने हो कि यो चाहिँ मेरो गर्लफ्रेन्डलाई दिन्छु पछि भयो भने है, अहिले छैन। हामी तिनवटा ट्रेन चढेर झरेर होइन, अब हामी नेपाल पसल गइरहेछौँ। वान एन्ड ओन्ली चोइस हाम्रो नेपाली पसल। सो गाइस हाम्रो यहाँ खाना आइसकेको छ। फेरि हाम्रो दाइले सर्भिस गर्दै हुनुहुन्छ हामीलाई, एकदम लास्ट थाकेका छौँ कि हामीहरू है, लास्ट दुई थाल खाना खान्छ होला है आज त। गीत सुन्दै यस्तो बबाल गीत सुन्दै हामी खाना खान गइरहेछौँ। अब लास्ट भोक लागेको छ भाइ, बब्बाल छ। मोमो, यो चिकन अचार। अब खायौँ ल,
अब घिउ आउँछ ल अहिले।
घिउ आउने। हामीले खाना खाएर निस्किसक्यौँ होइन। हामीले कम्तीमा पनि यहाँदेखि 20 मिनट हिँड्नुपर्ने थियो त्यो रेस्टुरेन्टदेखि। हिँडिरहेछौँ, अब रुम जाँदाखेरि फेरि भोक लाग्छ कि जस्तो लागिरहेको, त्यही भन्दा भोक नलागोस् भनेर हामीले दुईचोटि थपेर खायौँ। सबैले त तिनचोटि खायो होइन। आज चाहिँ कम्पिटिसन खेलेन, किनभने चाहिँ उसले मैले जित्छु भन्ने उसलाई स्योर थाहा थियो, त्यही भएर खेलेन। रुम जाँदैछौँ हामीहरू।
भ्लग हेरी साथ दिनुभएकोमा धन्यवाद।
भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव गरिदिनु होला।
र सल्लाह सुझाव कमेन्टमा। हस् त, धन्यवाद। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल, so guys, thank you for watching my vlog. See you on my next vlog. Bye bye guys, love you.
Thank you guys.